ओहो भुँडीमा गएर पोलेको यार, यहाँनिर पोलेको यार, बुलु त निक्लेको, आया यहाँ चर्र पोल्दै गयो यार। बामले त ल्याएर राखेन काला। ओ ओ ओ ओ ओके। उए जिउँदै छ त यार, छोडिदिनु पर्छ क्या हो? ए थरी थरी किसिमको माछा खाइन्छ गाइज, अर्ग्यानिक। आज बवाल तरिकाले किचन बनाइयो रुख रोपेर। ओए आधीमै अड्केर गएको यार, हेत मा कता उता आधी यता आधी भयो भने त खत्तम पो हुन्छ त यार। ओए चाक थेचाएर यार, आया आया बा, ओए रोक न मलाई, रोक ल। आहा छिटछिटो पका, बवाल भोक लागिसक्यो मलाई त यार। लगाइ चाहिँ फेरि पनि माछा र ढेँडो खानालाई खोलातिर आइपुग्यो चाउमिन बोकेर। ल हेर्न सक्नुहुन्छ गाइज है, चाउमिन
माछा
टन्न छ, चाउमिन बोकेर आइयो खोलातिर माछा र ढेँडो खानालाई। यो चाहिँ माछाको चारो, पहिला माछालाई पनि खुवाउनु पर्यो अनि त्यसपछि बल्ल अनि हामी खाने। रामकृष्णले पुरै रेडी गराइसकेको छ बल्छी सल्छीमा आरा सारा उन्द्रेर। पहिलो सर्ट चाहिँ यहाँबाट जान्छ है गाइज, हाम्रो चाहिँ पहिलो सर्ट यहाँबाट जान्छ टक्क यो ठाउँमा, अनि त्यसपछि अरू सर्ट उता माथि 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 हुँदै जान्छ। लगाइ चाहिँ हेर्दै गर्नु होला भिडियो, भोलिको लागि ठुल्ठुलो भेद्रा बवाल भिडियो हुन्छ हाम्रो चाहिँ। रामकृष्ण म मङ्गलले। ल बल्छी स्टार्ट, ल स्लो मोसनमा ड्याङ्ग लाएर भोलि ल्याम्म भेद्रा पनि पर्न सक्छ, सर पनि पर्न सक्छ र जलकपुर पनि पर्न सक्छ गाइज यो ठाउँमा चाहिँ फेरि। ल अब दोस्रो थान सुरु भइसकेको छ, ट्याक्क लाएर झ्याप्प पर्छ भोलि। सेकेन्ड लास्ट, ल सेकेन्ड लास्ट बल्छी गयो, अब लास्ट थान बाँकी छ। अब चाहिँ हाम्रो ट्याक्क लाएर लास्ट थान सकियो गाइज है। अब भोलि कति पर्छ भ्याइयो गाइज, अहिले बल्छी थापेर। ल गाइज है, हिजोको थापेको बल्छी आज उठाउन आइपुग्यो माछा र ढेँडो खाने भनेर। यस्तो तल अड्काएर राखेको रहेछ बल्छी, काला यहीँ परेको क्या हो? हाँ यतै साइडमै ल्याएर राखेको क्या माछाले, बामले त ल्याएर राखेन काला। ए होइन रहेछ। ओ ओ जोर्ते जोर्ते जलकपुर पनि, जलकपुर पनि, जलकपुर पनि पऱ्यो। लगाए चाहिँ बोनी राम्रो भएछ, बवाल भयो। लगाए चाहिँ ढेँडो चाहिँ जाला जस्तो छ, दबाएर बवाल तरिकाले होइन। बल्छी पछि माछै माछा छ, यसमा पनि माछा परिसकेको छ। यसमा त ठुलो गजबको भित्र निकाल्छ कालाले, हेर है मलाई स्योर थाहा के, लम्ब निकाल न माथि निकाल।
एउटा मात्रै होला बल्छी।
ऊ ए भेद्रै भेद्रा, ल ल भेद्रा फेरि पनि आइसकेको छ होइन, जङ्गी तरिकाले। ल काला ल, ओइ ठुलो हो क्या काला, अभि यत्रो यत्रो बल्छी, एउटै बल्छीमा एउटै परेछ।
यत्रो एउटै थियो, एउटै
ल यो लामो, यो त झन् पाक्कै आएको त काला।
लामो।
ऊ माथि निस्कियो क्या, माथि छैन यार, ऊ रहेछ भेद्रा, भुँडी बोकिसकेको यार,
अबे यो त हिजै परेको, हिजै परेको।
पानी खाएको हेर त काला। पानीले धकलेको यसको पेटलाई। मेरो राजा, यसमा त गजबको भेद्रा निकाल न यार, चोपिलो खालको। लत्त लत्त यी अब नि त काप्री, ओ ओ ओ ओ एउटा यार, अलिकति ठुलो परेछ। ल लास्ट थान, लास्ट थानमा पनि माछा छैन भने आज खतम होला जस्तो छ हाम्रो पार्टी है। यसमा त गजबको निकाल्नुपर्छ काला यार। एउटा दुईटा, एउटा बल्छी छिनाको काला एउटा, लास्टमा चाहिँ ठुलो ठुलोले छिनाएछ यार। हेर त काला, बल्छीले आज घात गर्यो, माछा यति मात्र पर्यो, तर यो माछा मात्र छैन, हामीसँग जाल ल्याएको भएर जालमा लपक्कै छ माछा। त्यसमा चाहिँ अघि हेरिसक्यो, मङ्गलले माछा छुट्याउँदैछ अनि यो चाहिँ म केलाउँदै गर्छु। अब यो चाहिँ अहिले बनाएर खाने, त्यो पनि बनाएर खाने हो, यो पनि बनाएर खाने हो। यो चाहिँ भर्खर लगाएको धुपी सरेर यत्रो भइसक्यो, 2 4 6वटा धुपी लगाइएछ। मङ्गले भाइले आगो बालिसकेको छ, ए चिन्हल हालेर मङ्गल भाइले त्यता पनि बालिसकेको छैन। उता रामकृष्णले चाहिँ होइन माछा हेरेर बसिरहेको के है। काला यतै लिएर आऊ सबै सरसामान अब बोकेर है। ल खै काला हाम्रो माछा देखाइदेऊ त एकताल, हाम्रो माछा देखाइदेऊ। यी बवाल तरिकाले जलकपुर, भेद्रा, काप्रा है, कटङ्गा, लोरी, चेप्वा, ए थरी थरी किसिमको माछा खाइन्छ गाइज, अर्ग्यानिक लोकल है। बवाल हुन्छ आजको पार्टी गाइज, हेर्दै गर्नु होला फुल भिडियो। माछा बनाएको पनि खोलामा टक्क लगाएर लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइज। ढेँडोको बान चाहिँ आउने बेला भइसकेको छ। अब माछाको लागि मङ्गलले टक्क लगाएर तेल हाल्छ, सनफ्लावर होइन। अनि हाम्रो उता चाहिँ सामानहरू रेडी भइसकेको छ, काटकुट कटिङहरू। काला यता ल्याउ, म बनाउँछु यताबाट।
सबै हालिदिउँ क्या।
होइन ठिक छ, ओके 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 भाइ।
डाल्रे बबुवा लालकी चौधरी प्याज।
आयो बोलेर
आज चाहिँ खतरा ठाउँमा बसाइ भएको छ हाम्रो है, पुरै धुपी गाडीमा यस्तो सही तरिकाले है।
दादा
चला न चला चला, आज डाडु ल्याउन बिर्सियो, चम्चाले चलाउँछ मङ्गले भाइले। अब म चाहिँ मालमिटर हाल्दै गर्छु है, बेसार हाल्छु।
बोल्छौँ
ल ढेँडोको बान पनि आइसकेको छ हाम्रो। ल ल ए यार, आज त धेरै किसिमको पिठो मिस्यो, आँटा, मकै, कोदो, फापर, चार किसिमको भयो क्या।
हाल मसला
बिस्तारै चलाइराख होला, अहिले खुँडिन्छ बरु। ल हाल्न त हाल्न, ओके छ। अब मसला हाल, मसला है ल गाइज, मसला उयो प्याज त खुट्टामा चुहाउला फेरि, उस तेल फोका उठाइहाल्छ नि यस्तो तरिकाले त। कुक बनाउँछु भनेर त
त्यो ढाँटा भयो पुग्छ होला।
ढेँडो पनि हालिदिनु मसला।
डल्लै डल्लो भयो।
मसला चाहिँ रेडी भइसकेको छ गाइज है। अब चाहिँ टक्क लाएर टमाटर हाल्छन् हाम्रो मङ्गले भाइले। कुकम्यान बनाउँछ अब म यसलाई कुकम्यान। एउटा काला बुत्ता ढेँडो बान पुरै ओढालिरहेको छ। म चाहिँ पुरै फ्यात्रा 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 गरेर कराइरहेको छु होइन काला। टमाटर मजाले पकाएर रातो हुने गरेर भुट, ए टमाटर त कहाँ भुट्ने होइन, लचक्क बना स्पेसल तरिकाले तयार हुँदैछ हाम्रो ढेँडो है।
मैले रेसिपी मगाएको थिएँ, त्यस्तै बनाइदियो।
माछाको ग्रेभी चाहिँ बवाल भएछ मङ्गले यार। अब माछा हाल्दै त ल, आहा छिटछिटो पका, बवाल भोक लागिसक्यो मलाई त यार। ठुल्ठुलो झ्याप झ्याप हाल, ग्रेभी धेरै नहाल्ने आज त, लचक्क बनाएर खाने हो। त्यसो भन्दा मेरो मुखमा पानी आइसकेको छ गाइज है, तपाईँहरूको मुखमा पनि पानी आउन सक्छ, हेर्नु होला।
यो देख न, यो ठुलो
ल है मुखमा पानी आयो, मुखमा पानी आयो। त्यसैले साथीहरू सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है, माया गर्नु होला। तपाईँहरूको माया अनि साथ सपोर्टले नै हामी यस्तो यस्तो ढेँडो खान खोलामा भोलि पर्सिसम्म आइराख्ने हो है। यस्तो ठाउँमा छ ल है। ए आमा जङ्गल घारी हो नि। आज हामीले रोपेको हो फेरि यो चाहिँ अघि भर्खर हामीले रोपेको हो है। के भन्छ अरे यसलाई, धुपी। ल अब एकछिन ढाकिदिनु पऱ्यो, सर्लक्क लाएर ढाक्ने, त्यसपछि ट्याक्कै एकैछिनमा खाने, पाक्छ। ढेँडो पनि हुन लागिसकेको छ है। हाम्रो रामकृष्ण सरले बबाल ओडाल देखा आज। ओडाइ चाहिँ डेन्जर हो, ओडाइ चाहिँ दुबईबाट मगाएको कुक ओडाइको लागि चाहिँ खतरा छ ऊ।
दुबईबाट मगायो।
यस्तो त हान्ने हो कि यस्तो कसैले ओडाल्दैन होला है काला, तर हाम्रो कालाले ओडाल्छ छैन।
नेपालमा छैन यस्तो सिस्टम, यो विदेशी हो।
अनि पुरै ल अनि त्यसै मगाउँछ सुरेश कुमारले दुबईबाट कुक होइन, साउदीबाट भाँडा मात्रामा बोलाउँछ सुरेश कुमारले त्यसै। ल साथीहरू है, हाम्रो बान चाहिँ रेडी भइसकेको छ। अब बान पस्किनलाई मङ्गले भाइले टक्क उ थालमा हालेर रेडी बनाइसकेको छ। माछा चाहिँ बवाल भयो पुरो है, माछा बवाल भइसकेको छ गाइज है। हाम्रो छाप्रो हामी आफैले बनाएको बवाल छ आज चाहिँ। ल कागती निचारेर हाले कागती, मलाई त बवाल भोक लागिसकेको छ यार, बवाल बवाल।
त्यहाँ हाल्ने भाग भागमा हाल्ने। जहिले मै सुरु हो। तातो रहेछ क्या आज त यार।
ल आज चाहिँ ओहो रसमलाई परिम्बा है, नुहाएर जाने अहिले। ल काला एक बाइट हानिदिइहाल तिमी पनि, म पनि छिर्दिहाल्छु अनि उता राखेर
एक बाइट हान्थ्यो अरे। ओहो के हो यस्तो काला?
है। काला नाङ्गै आजको टेस्ट चाहिँ बवाल भयो क्या गाइज है। यामा ढेँडो चाहिँ बवाल भएको है। ओहो भुँडीमा गएर पोलेको यार, यहाँनिर पोलेको यार, गुलु त निक्लेको, आइया यहाँ चर्र पोल्दै गयो यार। ढेँडै पुगेन कि, त्यही भएर यस्तो तरिकाले झिकी झिकी अलि भयो भने निस्क्यो। सर्ट सुट सर्लाक सुर्लुक खाएर भ्याइयो ढेँडो चाहिँ है। तर माछा चाहिँ कुनै हालतमा कहिले पनि नसकिने भयो। माछा हाम्रो जहिले पनि धेरै पाक्छ। ऊ विदेशबाट मगाएको भाँडा बाँध्नलाई मङ्गले भाइले सुरु हानिसकेको रहेछ। अघि खाएको माछा र ढेँडो पचाउनको लागि अब खोलामा डाइभ हान्नलाई जाँदै हो यी हामी चाहिँ यहाँनिर। ल मङ्गले ओइ लड्ला है, म त बिस्तारै सोलो मोसनमा झर्छु। बसेर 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 केटा हो, बसेर झर, बसेर लड्दैन। ल हामफाल ओइ सोलो हान्न, माथिबाट सोलो हान्न। ल त्यसलाई सोलो हान्नु।
सोला हानु है।
ओइ हो त्यो माछाले मर्ला टाउको।
थाहा पाइहाल्छ नि। बचा बचा ओए आइज, ओए यसलाई तान, काला तान यार, यसलाई यार बोकाइसक्यो यार। ओ ताना ताना ताना, म पनि आएँ, म पनि आएँ। ओए चाक थेचारेको यार, आया आया बा, ओए ओए रोक न मलाई, रोक, ओए रोक, ओए आया, ए ओए आया बा, ए अब चाक थेचारेको यार, कस्तो मङ्गलबेरको हेर। हजुर भयो, उताबाट सिन्कार लगाएर यसरी उन्नेर यसरी उभिएर बस्यो भने त मा चाकै हुन्छ यार। अब कोही हातको छालै गयो यार, लतारिँदा लतारिँदा मजा आयो। ढेँडो पच्यो, ढेँडो ढेँडो पच्यो। लगाइछ आज हाम्रो पार्टी सक्यो, अर्को दिन फेरि भेटौँला। ल बाई।